के यो मध्यवर्ती क्षेत्र साँच्चै यो हस्ताक्षर कार्यक्रमले हट्छ त बुवा अध्यक्षज्यू?
यो हटाउनै पर्छ।
यो हटाउनै पर्छ। यसले काम केही पनि गर्ने होइन, जनतालाई दुःख दिने मात्रै हो।
जनतालाई दुःख दिने, एक ट्र्याक्टर बालुवा गिटी निकाल्दाखेरि पनि जनतालाई दुःख दिने।
जनतालाई दुःख दिने, अनि चाहिँ जनावर जम्मै छोडिदिने, त्यही मात्रै हो।
यहाँ
अनि अरू के के कुरामा चाहिँ यो मध्यवर्तीले गर्दा असर भइरहेछ यो हाम्रो उपमहानगरपालिकाको वडा नम्बर 13 भित्र?
जनावरले पनि दुःख दिएछ, अनि त्यहाँबाट गएर सबै जनताहरू चाहिँ लाई पनि दुःख चाहिँ गिटी बालुवा ढुङ्गा केही निकाल्न नपाउने, यो कामहरू पनि गर्न पाउने,
विकास निर्माणको कामहरूमा पनि उनीहरूको अनुमति लिएर मात्रै गर्नुपर्ने। अब यहाँ हामीलाई कस्तो छ भने दुईवटा सरकार नगरपालिकाले बजेट विनियोजन गर्नुपर्छ, गर्छ, अनि त्यहाँबाट यहाँ विकास गर्दा चाहिँ उनीहरूसित अनुमति लिनुपर्छ। यो चाहिँ कर उनीहरूलाई पनि बुझाउनु पर्यो, फेरि बालुवा गिटीको कर उनीहरूलाई बुझाउनुपर्छ।
अनि अर्को कुरा, तपाईँको यो सरकार छ तीन तहको, राज्यबाट केही व्यवस्था भएको छ कि छैन?
यो आरक्षण सम्बन्धीको हामीलाई केही पनि सेवा सुविधा
हजुर, आरक्षण सम्बन्धी।
के पनि छैन, सुविधा के पनि छैन हामीसँग, केही पनि देखाइन अहिलेसम्म।
केही पनि छैन। अब यही
अनि यो जग्गा नाप जाँचको विषयमा पनि यो आरक्षणले रोकेको भन्ने कुरा के सही साँचो के हो बुवा यो?
अब यो चाहिँ हो रे भन्ने कुरा सुनेको छु मैले, वडा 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 चाहिँ हो नि।
हो, यो 2011 सालमा नापी भएको जग्गाहरू जस्तै कमेरो पानी, मजुवा, फुलथलीको सिरानहरू, उत्तर पानी, टुटे पानीतिरको जग्गाहरू पनि अहिलेसम्म अब उनीहरूको भोगचलन गरे 11 सालमा सबभन्दा पहिला भोगचलन गरेर अहिलेसम्म उनीहरूले आफ्नो नाममा चाहिँ जग्गा लाल पूर्जा पनि पाउनु भएको छैन।
पूर्जा पाउनु पाएको छैन। त्यस्तो हो नि।
जस्तै हाम्रो अब 12 नम्बर वडाको चाहिँ चक्करी गोर्खमारतिरको खेतहरू 46-56 सालमा नाप नक्सा भइकन पूर्जा बनिसकेको छ, मालपोत कार्यालयमा रेडी अवस्थामा छ। त्यो पूर्जा छन् हामीले लिन पाएको छैनौँ भनेपछि यो छन् हामीलाई साह्रै पिर मर्कामा छ।
अहिलेसम्म किसानले पाएको छैन, त्यस्तो हो कि।
आरक्षण जसरी हुन्छ यो जनताको वासस्थानबाटै आरक्षण चाहिँ हटाउनै पर्छ।
अनि यो यहाँ मैले सुने जनावरले मान्छे मार्दा पनि केही राज्यबाट आरक्षणबाट केही क्षतिपूर्ति छैन रे भन्ने कुराहरू के छ, यो साँच्ची हो कि?
यो चाहिँ अब अहिलेसम्म चाहिँ हाम्रो एरियातिर चाहिँ त्यति छैन होइन। अब
वनस्पतिमा एकजना मान्छे मर्दाखेरि आरक्षणले नियम, राज्यको नियम पनि कस्तो के, आरक्षणले चाहिँ मान्छे मार्दाखेरि त्यसलाई केही उयो नहुने, मान्छेले चाहिँ एउटा झुकेर कुनै जन जीव बाली खाना आयो भने उसलाई धपाउँदाखेरि काहीँ चोटपटक केही हेरी मरिहाल्यो भने उसलाई चाहिँ आजीवन कारागार हरेक कुरो छ। यसको चाहिँ यो विषयमा चाहिँ अलिकति यो आरक्षण छलफल हुनैपर्छ।
छलफल हुनैपर्छ कि, हुनैपर्छ त्यो।